तपाईँले मेन चाहिँ मेम्बरसिप भरिदिनुहोस् है। सबैभन्दा ठुलो चाहिँ मेम्बरसिप, तपाईँले मेम्बरसिप कार्ड चाहिँ भरिदिनुहोस्। यो कन्स्टिट्युसनमा ती लेखेको छ कि जसले मेम्बरसिप भरेको छ उहाँले मात्रै भोट कास्ट गर्नु पाउँछ।
हाम्रो फर्स्ट अफ अल त प्रेस मिडियाबाट जति पनि दाजुभाइ दिदीबहिनीहरू आज हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद दिँदै र आज हामी यहाँनिर तपाईँहरूको अगाडि किन आएको छौँ भन्दाखेरि चाहिँ हाम्रो एउटा रिगार्डिङ एउटा CND अल सिक्किम गभर्मेन्ट इम्प्लोइज एसोसिएसनको एउटा इलेक्सनको विषय लिएर र मेम्बरसिपको जुन चाहिँ विषय लिएर आएको छौँ है तपाईँ हामी सबै। अनि यहाँ मेरो देब्रेपट्टि फर्स्टमा हुनुहुन्छ हाम्रो अल सिक्किम इम्प्लोइज एसोसिएसन CND क्याटेगोरीमा जतिजना पर्छौँ हामी है। यहाँ चेयरम्यान साहब हुनुहुन्छ, अन्त यहाँ म्याडम हुनुहुन्छ हाम्रो सरला तामाङ, उहाँ हुनुहुन्छ तपाईँको इम्प्लोइज एसोसिएसन CND को इलेक्सन कमिटीमा हुनुहुन्छ र यता जङ्कु भोटिया हुनुहुन्छ SNDबाट, यहाँ म्याडम हुनुहुन्छ UDबाट है। म स्वयं All Sikkim Government Driver Association president है। र यो जुन चाहिँ रिगार्डिङ जुन चाहिँ इलेक्सन र तपाईँको एउटा मेम्बरसिपको विषय छ र यो विषय लिएर चाहिँ हाम्रो यता हाम्रो चेयरम्यान साहबले तपाईँहरूलाई डिटेल्समा बताइदिनुहुन्छ।
नमस्कार सबैजनालाई है। अनि आज तपाईँहरूकोमा अलिकति सानो एउटा इन्फर्मेसन है, अब प्रेस मिडियाको मार्फतबाट है सेयर गर्नु आइरहेको छु है। कारण के छ भने चाहिँ इलेक्सनको बारेमा अलिकति है, CND All Sikkim Government Employee Association CD जति पनि हाम्रो क्याडरमा पर्छ उहाँहरूको एउटा इलेक्सनको लागि चाहिँ हामी यहाँ तपाईँहरूको माझमा आइरहेको छु। इलेक्सन चाहिँ किन गर्नु पर्यो, हामीले जरुरत पर्यो भन्दा चाहिँ तपाईँको लामो पेन्डिङ भयो हाम्रो चाहिँ इलेक्सन चाहिँ किन भएन तपाईँको भन्दा चाहिँ 2000 तपाईँको 6मा इलेक्टेड भएको थियो, त्यति बेला इलेक्सन भएको थियो। त्यहाँदेखि यता बाद चाहिँ इलेक्सन नै हाम्रो भएको छैन है। 2006 7 अहिले 24 25 भयो भनौँ न, 25 भयो। योपालि चाहिँ कोअर्डिनेसन काउन्सिल अस्ति 19 जनवरीमा, सरी 19 जनवरीमा एउटा त्यहाँ एउटा कोअर्डिनेसन काउन्सिलमा एउटा मिटिङ बस्यो हाम्रो गभर्मेन्ट इम्प्लोइ एसोसिएसनको कन्फरेन्स हलमा। त्यति बेला चाहिँ के त्यति बेला के मिटिङ डिसाइड भयो भन्दा चाहिँ अब के गर्ने यो है, CND इम्प्लोइको चाहिँ पेन्डिङ बेसी भयो भनेर चाहिँ इलेक्सन भएको छैन, किन भएन भनेर क्वेसन भयो त्यहाँ। त्यति बेला चाहिँ हाम्रो पहिलाको चेयरम्यान साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ रिजिग्नेसन लिनुभयो। त्यहाँदेखि बादमा चाहिँ उहाँले कोअर्डिनेसन काउन्सिलमा मलाई चेयरपर्सन बनायो, त्यहाँ चेयरम्यान बनाएको छ। त्यहाँ पनि त्यति बेला टाइममा इलेक्सन उहाँ र यहाँ आउनु भएको छ। यहाँ ड्राइभर एसोसिएसनको, अल सिक्किम ड्राइभर एसोसिएसनको प्रेसिडेन्ट उहाँ UDNSDबाट हुनुहुन्छ, यता SNDबाट हुनुहुन्छ। त्यति बेला टाइममा कोअर्डिनेसन काउन्सिलले कमिटी एउटा गठन गर्यो कि इलेक्सन गर्नुपर्छ, इलेक्सन कमिटी। त्यसको भार चाहिँ हामीलाई सुम्पिएको थियो है। तर अब हामीले बुझ्दाखेरि चाहिँ, अब मैले बुझ्दाखेरि चाहिँ अब त्यहाँ इलेक्सन भएको छैन। अब त्यही कारणले गर्दा मेन चाहिँ सबभन्दा प्रब्लम चाहिँ के भयो भन्दा चाहिँ त्यहाँ इलेक्सन कसरी किन गर्न सकेन भन्दा चाहिँ संविधानको अनुसारमा चाहिँ कन्स्टिट्युसन बनिएको छ 2007मा कन्स्टिट्युसन बनिएको छ। त्यसको आधारमा चाहिँ तपाईँको इलेक्सन हुनुपर्ने थियो। इलेक्सन चाहिँ कसरी गर्नुपर्छ भन्दा चाहिँ जो चाहिँ गभर्मेन्ट इम्प्लोइज एसोसिएसनको CND को मेम्बरसिप, जसको मेम्बरसिप छ उहाँले मात्रै भोट हाल्नु पाउँछ। त त्यही कारणले गर्दा यो कन्स्टिट्युसनमा ती लेखेको छ कि जसले मेम्बरसिप भरेको छ उहाँले मात्रै भोट कास्ट गर्नु पाउँछ। तर
कारणवश इलेक्सन भएको थिएन, एडहक बडी चलाउँदै आइरहेछ। त्यसैले 19 जनवरी 2025 को दिनको सभाले इलेक्सन गर्नु नै पर्ने निर्णय लिएपछि यहाँ छौँ र हजुरहरू सबैले यस इलेक्सनमा सहभागी बन्नुहोला। संविधान अनुसार जसको इम्प्लोइ एसोसिएसनमा मेम्बरसिप कार्ड छ उहाँहरूले मात्र सहभागी बन्न पाउनुहुनेछ रहेछ। त्यसकारण हजुरहरूले मेम्बरसिप लिनु भएको छैन भने चाँडोभन्दा चाँडो मेम्बरसिप फर्म भर्नुहोला। फर्म भर्दा दुईवटा पास फोटो, 50 रुपियाँ अनि होम डिपार्टमेन्टद्वारा प्राप्त गर्नुभएको आइडी कार्डको जेरक्स हुनुपर्छ। फर्म सबै डिपार्टमेन्टमा ओएस सर, म्याडम, ओएस सर या म्याडम को हुनुहुन्छ अफिसमा, उहाँहरूलाई दिन्छौँ र उहाँहरूको आदेश अनुसार फर्म भर्नुहोला। अथवा हस्पिटल डाँडामा इम्प्लोइ गेस्ट हाउस छ अनि केयरटेकर सन्तोष तामाङ हुनुहुन्छ, उहाँसँग भेटेर अनि फर्म भेटेर पनि फर्म भर्नु सक्नुहुनेछ। उहाँको कन्ट्याक्ट नम्बर यस प्रकार छ, 7908850439। अर्को कुरा, जब 70% मेम्बरसिप भएपछि मात्र इलेक्सनको डेट डिक्लेयर गर्नेछौँ। आशा छ सबैले आफ्नो अधिकारलाई प्रयोगमा ल्याउनुहुन्छ भन्ने। मेम्बरसिप केही होइन नसम्झिदिनुहोला। सजिलोसँग भन्न पर्दा जहाँ युनाइट हुन्छ त्यहाँ काम पनि हुन्छ। त्यसैले तपाईहरुलाई मेरो यही नै निवेदन छ कि सबैजनाले फर्म भरिदिनुहोस्। धन्यवाद।
धन्यवाद म्याडमलाई है। र हामी इलेक्सन कमिटी भएको कारणले गर्दाखेरि कतिवटा कुरा हामीले अगाडिदेखि नै क्लियर राख्नुपर्ने हुन्छ है। त्यो हजुरहरू अगाडि म यो कुरा राख्दैछु। जो पनि इलेक्सन कमिटीमा छौँ उहाँहरूले इलेक्सन फाइट गर्नु पाउँदैन है, इलेक्सन कन्टेस्ट गर्नु पाएन जो जो इलेक्सन कमिटीमा छौँ। र यो जुन चाहिँ 75% अहिले म्याडमले भन्नुभयो, यो जुन चाहिँ मेम्बरसिप संविधानमा नै यो छ कि मेम्बरसिप those who have membership उहाँकोमा मात्रै अधिकार छ भोट कास्ट गर्ने भनेपछि। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो यत्रो ठुलो सङ्गठन एउटा सिएनडी अल ओभर सिक्किममा कति हजारजना छौँ हामी, हेर्नुहोस् 70-80 थाउजन्ड समथिङ छौँ हामी। भनेपछि कमसेकम भोट कास्ट तपाईँको 50,000 त होस् न तपाईँको है। हामी त्यही चाहन्छौँ। हाम्रो इलेक्सन कमिटीको तर्फबाट तपाईँहरूलाई फेरि पनि अपिल गर्न चाहन्छौँ कि यो जुन चाहिँ आउँदो इलेक्सन हुँदैछ यो तपाईँको मेबी 19-20 वर्षको ग्यापिङमा हुँदैछ तपाईँको है। यसलाई चाहिँ भव्य रूपले तपाईँहरूले एउटा चाड सम्झेर तपाईँले पार्टिसिपेट गरिदिनुहोस् है। र यो हाम्रो सिएनडीको सङ्गठन तपाईँको रेजिस्ट्रेसन नम्बर छ 21 ल्यान्ड रेभेन्यू डिपार्टमेन्टबाट है, तपाईँको 13/4/1977 त्यो टाइमको 1977 को रेजिस्ट्रेसन हो यो सिएनडी तपाईँको। तर अहिले धेरै वर्ष यहाँ अब कति के कुरा नमिल्दाखेरि अघि हाम्रो चेयरम्यान साहबले भनिहाल्नुभयो, मेम्बरसिप ड्राइभ नभएको कारणले गर्दाखेरि चाहिँ यो इलेक्सन हुन सकेको थिएन। र हजुरहरू सबैजना सर म्याडम जतिजनाहरूले पनि यो मिडिया मार्फत हेर्नुहुँदैछ तपाईँहरूले, र दाजुभाइ दिदीबहिनीहरू जतिजना हुनुहुन्छ है, तपाईँहरूलाई म कमिटीको तर्फबाट अपिल गर्न चाहन्छु, यो भिडियो तपाईँहरूले पुरै सेयर गरिदिनुहोस्। हाम्रो सिक्किमभित्र या बाहिर भएको गभर्मेन्ट इम्प्लोइज जति पनि छौँ हामी सिक्किम गभर्मेन्ट अफ सिक्किमको गभर्मेन्ट इम्प्लोइज सिएनडी क्याटेगोरीमा आउने जति है, तपाईँहरू सबैजनालाई अपिल र तपाईँहरूले चाहिँ यो हरेक इम्प्लोइजकोमा चाहिँ पुगोस् यो मेसेज कि हाम्रो सिएनडीको पनि इलेक्सन हुनेवाला छ र नयाँ चेयरम्यान बनिन्छ, तपाईँको एक्जिक्युटिभ बडी एउटा टिम नयाँ बनिन्छ है। र अपिल गर्छु तपाईँहरूलाई यति नै हो। 2026मा तपाईँको फिक्सेसन एउटा रिभ्यू छ है, यसको लागि तपाईँ हामी सिएनडीमा जतिजना छौँ तपाईँ हामी नै अलिकति एक्टिभ भएर अगाडि आउनुपर्ने हुन्छ। र आशा गर्छु म पनि एउटा इम्प्लोइ सिएनडी क्याटेगोरीमा आएको कारणले गर्दाखेरि आशा गर्छु यो 2026को जुन चाहिँ फिक्सेसन हुँदैछ त्यसको लागि अलिकति एउटा सङ्गठनबाट दह्रो आवाज निकालेर बोलिदिने, एउटा इम्प्लोइजको हितमा बोलिदिने उहाँहरू चेयरम्यानहरू आउनुहुन्छ होला है। र त्यति भन्दै सबैजनालाई धन्यवाद दिँदै र अहिलेसम्म जो जतिजना हाम्रो दिग्गज सिनियर सर म्याडमहरू हुनुहुन्थ्यो जसले चाहिँ यो All Sikkim Government Employees Association सिएनडीलाई सम्हालेर यहाँसम्म ल्याइदिनु भयो है, उहाँहरूलाई पनि हामी धन्यवाद नदिई सक्दैनौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। यहाँसम्म अहिले 1977देखि यहाँसम्म चलाएर ल्याइदिनु भयो उहाँहरूले, उहाँहरूलाई पनि धन्यवाद भन्दै तपाईँहरू सबै मिडियाकर्मीहरू जतिजना हुनुहुन्छ है र अल सिक्किम इम्प्लोइज एसोसिएसन सिएनडीमा जतिजना हेर्नुहुँदैछ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद।
अहिले तपाईँले हेर्नु पऱ्यो भने तपाईँको सिएनडी इम्प्लोइज सिक्किममा कति छ अहिले नम्बर्समा हेर्नु भने?
नम्बर्समा चाहिँ अहिले तपाईँको किन हामी यसमा उयो छौँ भन्दाखेरि चाहिँ सिएनडीमा चाहिँ अहिलेसम्म मेम्बरसिप ड्राइभै भएको छैन। यदि मेम्बरसिप ड्राइभ भएको भए हाम्रोमा क्यालकुलेसन आइहाल्थ्यो तपाईँको है। र हामी पनि त्यति सिनियर होइन तपाईँको, हामी पनि जुनियर क्याटेगोरीमै आउँछौँ र
25,000 जस्तो छ।
हजुर,
तपाईँको होइन
25,000 जस्तो छ नि,
बेसी नि 30,000
बेसी छ तपाईँको। हजुर,
36 कति जस्तो लाग्छ
अन्त त्यसले गर्दाखेरि
exact
approx.
अहिले चाहिँ अब जब तपाईँको मेम्बरसिप ड्राइभ भइसक्छ टोटल, त्यति बेला चाहिँ एक्ज्याक्ट तपाईँ, किनभने अहिले कुनै पनि डिपार्टमेन्टमा हामीलाई छोडेर त तपाईँको अहिले डिपार्टमेन्टमा गएर तपाईँको इम्प्लोइज रेगुलर कतिजना छ, तपाईँको सफाइ कर्मचारी कतिजना छ तपाईँको, त्यो पनि तपाईँको एक्ज्याक्ट डाटा दिनु सकेको छैन।
approximate 40, 45, 40, 45,000 is something है।
हेर्नुहोस् है, हामीले यो निकै डिपार्टमेन्ट घुमेर सोधीखोजी गरेको, तपाईँको मैले नै खोजेको तपाईँको अल सिक्किममा तपाईँको डिपार्टमेन्ट वाइज ड्राइभर कतिजना छ भन्दाखेरि तपाईँको होम डिपार्टमेन्टमा कतिजना गर्दा होम डिपार्टमेन्ट डिओपी डिपार्टमेन्टमा पनि कतिजना तपाईँको सफाइ कर्मचारी कतिजना छ, अफिस एटेन्डेन्ट कतिजना छ, अफिस एसिस्टेन्ट कतिजना छ, त्यसको प्रपर डाटा नै छैन तपाईँको।
अन्त तपाईँको एसोसिएसनले चाहिँ खालि रेगुलर सिएनडी मात्रै पाउँछ कि जो एडहकमा छ उहाँहरूलाई पनि?
राइट।
हजुर,
एडहकले पाउँदैन त, रेगुलर।
एडहकमा छैन, अन्ली रेगुलर।
पाउँदैन है?
हजुर,
रेगुलर तपाईँको फेरि
होम डिपार्टमेन्टबाट चाहिँ यस्तो आइडी कार्ड दिनुभएको हुन्छ कि, त्यो आइडी कार्ड चाहिन्छ, यस्तो आइडी कार्ड।
है। ए
यो आइडी कार्ड लिएर आउनुभयो भने चाहिँ उहाँहरूले फर्म भर्नु पाउनुहुनेछ।
त्यहाँदेखि अर्को कुरा चाहिँ यो जसको जो पनि रेगुलर छ तपाईँको है, थुप्रो छ रेगुलर छ, तर रेगुलरको अर्डर छ उहाँहरूकोमा, तर होम आइडी कार्ड अहिलेसम्म
उहाँले एडहक
यो कार्ड छैन भनेदेखि चाहिँ पाउँदैन उहाँहरूले।
इस्यु भएको छैन तपाईँको,
ओके।
त्यस्तो छ।
यो कार्ड चाहिँ हुनु पर्यो, होमको आइडी कार्ड चाहिँ हुनु पर्यो।
अन्त हाम्रो मेम्बरसिप ड्राइभ जुन चाहिँ गर्दैछौँ, तपाईँले यहाँनिर अहिले चेयरम्यान साहबले देखाउनु भयो है, यो खालि 50 रुपियाँको मात्रै छ तपाईँको। हेर्नुहोस् है, यो फर्म छ तपाईँको, यसमा दुईवटा पासपोर्ट हो र हामीले अप्सन के राखेको छौँ भने चाहिँ गभर्मेन्ट इम्प्लोइज कसैलाई पनि अन्याय नहोस् है, उहाँहरूको राइट्स खोज्नुपर्ने त्यस्तो हाम्रोमा अधिकार छैन। र त्यसले गर्दाखेरि जो पनि रेगुलर छ, जसकोमा चाहिँ यो होमको आइडी कार्ड छैन, उहाँहरूले चाहिँ आफ्नो डिपार्टमेन्टबाट जुन चाहिँ रेगुलर अफिस अर्डर पाएको हुनुहुन्छ, त्यो चाहिँ हामीलाई यो फर्मसँग चाहिँ उहाँहरूले त्यो प्रोभाइड गरिदिनु पऱ्यो।
अर्डर रेगुलर
त्योभन्दा चाहिँ हामीले उहाँहरूलाई त्यो फर्मको आधारमा चाहिँ आइडेन्टिटी कार्ड हामीले इस्यु गर्न सक्छौँ।
अन्त यो मेम्बरसिप ड्राइभको लागि कोही लास्ट डेट पनि राख्नु भएको छ? नभए त फेरि तपाईँले 70% भन्छ त तन्के त तन्केको हुन्छ, कोही लास्ट डेट
होइन, तपाईँको यो चाहिँ पिरियड अफ मन्थ त 6 महिनाको छ तपाईँको। 6 महिनाभित्रमा चाहिँ हामी जति सक्दो तपाईँको अब तपाईँको 40-50% नै भयो भने पनि, 50% भयो भने पनि सफिसियन्ट हो। र हामी कोसिस गर्दैछौँ र आशा पनि गर्छौँ सबै इम्प्लोइज सिक्किमको जतिजना पनि हुनुहुन्छ है, उहाँहरू एकदमै।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।